Good morning everyone, Sewa Sewaro, welcome or welcome back to my channel. फेरि पनि स्वागत छ साथीहरू, आशा छ आरामै हुनुहुन्छ। सो आजको भिडियो पनि स्टार्ट गर्दैछु। आज चाहिँ दाउरा लिनु जाँदैछु क्या म, क्या एकदमै घाम लाग्दैको, परको दाउरा सकिँदैको, अब यतादेखि लगेर थाक थाक राख्ने हो कि। ओइ मेला हिँड्ने कि अब मान्छेहरू। ए यसलाई भन्छ मेहनत, काँक्रा नसुकोस् भनेर सब लगाएको आमाले यो पोथ्रा। अहिले दुध ल्याइदिनु भयो। तिमी चाहिँ किन के हेर्ने लु? आज त एलेक्स त मम्मी सँगसँगै 5 बजी उठेको, मोबाइल हेर्ने भनेको। अँ छोड्नु त एकछिन। ए तेरो चार्जर हो। छोराछोरीले पनि म अब दुध चिया बन्द गरेको, मैले फेरि सुरु गर्दैछु मेरो वेट लस जर्नी। साथीहरू लुगा धोइसक्यो, खाना सब्जी खानाहरू पाक्यो, अब सब्जी बाँकी छ। यो त्यसैको लागि यो लोकल प्याज त यस्तो आँखा पोल्छ। आलु गुन्द्रुक पकाउनु पर्छ यो सब्जी। वर्षा सुन्दरी ल सुरु गरौँ। सबै पुग्यो। आलु का थाल बेचा कहाँ गए थे, जंगल के पोखर में सो रहे थे। ल मेरो तरकारी पाएको, अब म बाबुलाई दुधमा पनि बनाइदिन्छु। ल बेबी माम नखाने? ल म आएँ त्यतै। अब म हेर्नु न एलेक्सको भद्रा गोल गरेर बसिरहेको छ होइन, कति साह्रो फोहोरी छ भने नि यो केटा। ल मेरो एलेक्स सुत्यो, नुहाउनु पर्ने छ। अनि आज चाहिँ मेला जानुपर्ने छ क्या हामी। कति म बिहे गरेको यति काम वर्ष भइसक्यो, त्यो मेला गएको छुइनँ कि, त्यही भएर आज चाहिँ जानु पऱ्यो भनेको। बेबीले पनि लानुपर्छ होला, पानी पर्दैन होला। टोकको चिलायो, कपाल झरेको हेर्नु न यहाँ, मुठा मुठा झर्छ कपाल पनि। ल अब म नुहाइहालेपछि ढुक्क हुन्छ।
ठेलेर निकाल्नु पर्ने छ।
नुहाउन त नुहाइयो कि ला खानुपर्छ केला जान्छ। साथीहरू खानासाना खाइसक्यो, अब चाहिँ रेडी हुँदै गर्छु म चाहिँ। बेबी सुतेको छ अनि बाबु उठेपछि भरे पिकअपमा जाने, पिकअपमा जाँदै हुनुहुन्छ। हामी चाहिँ सायद बाइकमा जान्छौँ होला। सो हेर्दै गर्नुहोला। रेडी भइसकेपछि म गर्छु, फोन चार्जमा गर्नु लाउनु पर्ने छ। ल साथीहरू म चाहिँ रेडी भइसकेको, यतिकै यही लाउने आज। आया पैसा खोज्नु परेन बजार जानलाई त, पैसा नि कहाँ छ थाहा छैन। ल कति घरमा बस्नु, मेला पनि कुद्नुपर्छ। यता हेर्नु बेबी, छोड्नु न हौ काकाले, पट लिम्बू जस्तो छ अरे तिमी त टोपी त्यस्तै लाएर। बाटो त राम्रो रहेछ हौ, पानी परेर पनि बिग्रेरै रहेछ। सिके भने त जान्छु होला हौ,
जान्छु भनेर के जान्छु होला।
अन्त जान्दछु होला। खै त पार्टनरहरू त नि अनि
ओ डाँडा ऊ चारिवटा मेला लागेको छ। ऊ त्यो बसेको तेर्सो छ नि डाँडा त्यहाँ।
पानी चाहिँ पर्ला जस्तो छ नि। पार्टनर पर्खिने बेला भयो। अफरोड होइन बेसी नै छ नि त। पवनहरू चाहिँ गइसकेको, त्यसलाई कति बेला जाने अरे?
भएन भरै चियाबारी कस्तो
यहाँदेखि त बाटो त हरामी छ नि त। हुस्से रहेछ हौ, के साह्रो आम्मामा हुस्से लागेको, केही नै देखेको छैन। अनि अगाडि पछाडि हर्न लाउँदै हिँड्दा अन्त पला यस्तो हुस्से गाडीमा
मुर्चुङ्गा
केही नदेखिने गरेको
चुडेल ल चुडेल।
सुटिङ गर्न लागे जस्तो। लु ए मेरो छोराले केटी जिस्काउन थालिसक्यो। ए अरे दिदीहरूको
अब देखाउनु परेन लक्षण।
हो, काकाहरू नै बाउहरू नै कस्तो हो त नि, जनाउनु परेन। फर्किसक्यो त मान्छेहरू। तेरिका हो रे बाबा, बाबा रे बाबा।
हो।
हो त।
यो चाहिँ हो फुङसिङ मेला। यो चाहिँ होइन अझै भित्र छ। हामी चाहिँ आइपुगेको। किन मुसु मुसु हाँसेको खै ऊहरू कुसाङहरू
बेदला आइरहेको थिएँ।
कस्तो त्यहाँदेखि आउँदा पनि भमिट भएको हो। तर कस्तो हुस्सु लागेको के। मेला चाहिँ माथि हो कि, अन्त हामी चाहिँ यहीँ तल छौँ हो। यस्तो हुस्सु लागिरहेछ, के हेर्ने हो र। एउटा दुइटा झरे त दिदी हतार टिप्नुपर्छ। लिम्बुनीले सुन चाहिँ लाउन सकेकै हो होइन फुपू? अन्त छ्याप्पै लाउँदाखेरि त कस्तो सुहाउँछ कि फेरि, अनि खाली खाली हुँदा चाहिँ अलि सुहाउँदैन कि। अब हामी चाहिँ त्यस्तो बेसी लाइँदैन नि त, अन्त लगाइराख्ने मान्छेले त छ्याप्पैले कस्तो राम्रो देखिन्छ।
हिँड्नु भने त होइन कुर्ता।
अब चाहिँ स्टार्ट हुँदैछ, च्याप्रुङ नाच्नुहुन्छ होला सायद। यो चाहिँ हो लिम्बू कल्चरको एकदमै बेस्ट मोमेन्ट हो क्या यो चाहिँ।
त्यति भएन हौ म। ऊ माथि गएर झन्डै सिउ गरेँ नि।
अब चाहिँ सकेको, माथि सो गर्दैछ।
यो तिम्रो कस्तो राम्रो देखेको मलाई मन पर्यो।
के को यो त सादा हो नि त, भर्खर सुरु मात्र हुँदैछ आउनलाई। जाउँ
पख न एकछिन।
फुङसिङ मेलाको यो चाहिँ आज त गेम पनि हुन्छ कि क्या हो? लिम्बुनीहरू लगाउनु न त्यो चस्मा के को लागि? लिम्बुनीहरू बाई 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 बाई
अनि मेनिसा, त्यो चस्मा के को लागि?
सोको लागि। ल
त्यति जसलाई कस्तो बनाउनु मेनिसा?
त्यतिकै छोड्नु न खालि। अब चाहिँ सुरु भयो फुङसिङ मेला। मेरो छोरा र मेरो कता पसी गयो हो कि भोक लागेर साह्रो रिसाउनु पो थाल्छ त।
भोकायो भने रिसाउँछ?
मेल बोल्नु न बोल्नु अलि।
मेनिसा, भोकायो भने रिसाउँछ?
जा कम्ता रिसाउँछ नि फुपू।
मैले के भने नि,
तर उमा जस्तो नभएको नि दिदी, सप्तमी जस्तो, ए के भन्छ हिले जस्तो रमसँग होला नि। म त मेरो छोरा हराइ गयो होला भन्दै थिएँ त यहाँ रहेछ। तिमीहरू कति बेला आएको? नमस्ते गर्नु पर्दैन यत्रो भाउजू आएपछि। के मागेको यसले? के मागेको?
जाउँ जाउँ मात्र भन्छ।
ओइ लीला दिदी,
एलेक्स पनि लिएर जाऊ।
जाउँ।
टिका ल लाएर टिका लाउने बेलै भएको जस्तो देख्दैछु। नजाने म यहाँ अर्कै सोल्टी खोज्दैछु। हेर्नु न कस्तो यसमा वाबुक छैन कि क्या हो? के एड गर्नुपर्छ?
अनि केमा चाहिँ लाउँछौ हौ यो चाहिँ?
एड गर्नुपर्छ।
म राइनी होइन।
ए राईको यो
सबै राईकै हो। अब राईले पनि नलगाउँदा पनि अरूले पनि लगाउँदा मिल्छ।
ए यहाँ यो ऊ मात्र रहेछ तर यो त कसरी छ यिनीहरू?
यो तपाईँको 250 रुपियाँ पर्छ सेटको।
अनि यसमा त सादा सादा, यसमा वाबुक एड गर्दा चाहिँ कति पर्छ?
अब गेट गर्दाखेरि चाहिँ तपाईँको
यो खोलीमा मुचुङ्गो पनि छ।
बजारै छैन। बनाउने बेला त यसो लाग्यो नि भ्लगको भिडियो चाहिँ
बजार छ, बजार छ
सुरुदेखि अन्तिमसम्म।
माथि रहेछ नि त मेन त फोटो खिच्ने ठाउँ त।
के चाहिँ यस्तो
ए किन यसो यो मात्र गरेको होला नि? यो डाइस खेल्ने ठाउँ रहेछ हो। यस्तो छाप्रे बनाएर चाहिँ हिजोदेखि बसेको नि, अस्तिको दिन बनाउँछ, हिजोदेखि जे होस् बस्छ। के साह्रो म त यो उहरू पोते मालाहरू पो हेर्नुपर्ने छ, भरेतिर होला हौ तर।
किन मन पर्यो तिमीलाई यो?
हजुर कसरी कसरी छ यिनीहरू?
150 हो।
सबैको 150 फिक्स रेट हो।
हजुर, बाहिर टप 150 हो।
माला नि 150।
माला 250।
टप त घरमा बस्दा लाउने त सादा त कस्तो हुन्छ।
अहिलेको बाहिर टप
यसलाई जुलीमा चाहिँ छैन,
जुन पनि होला।
तर टपमा मात्र छ नि त। अन्त बेसी के फुपू
ए यो राम्रो छ त,
बेसी ठुलो छ हौ,
अलिक योभन्दा सानो पनि पाउँछ।
सानो अहिले त लानु सानो।
हुस्सु लागेर तर पानी त पर्दैन होला। ल आउनु, यता त अलिक खुल्ला रहेछ, फोटो खिच्दा राम्रो आउँछ है यतातिर।
फोटो खिच्नु सबै बनाइदिउँ ल यतै।
फोटो खिच्ने, टिकटक बनाउने सबै।
जेसुकै बनाउनु पर्छ अनि भरै लाउनु पर्छ।
कस्तो उज्यालो देखिँदैछ त अन्त यतातिर त। हेर्नु फुपू कस्तो राम्रो देखिँदैछ। हेर्नु न, मजाले अल्झिकी जानुभयो त। ल यतातिर फोटो खिचौँ फुपू। ल फुपू आउनु। यहाँ हेरौँ है, हाम्रो चाहिँ फोटो सेसन चल्दैछ है, धमाधम फोटो सेसन चल्दैछ। तर कस्तो राम्रो सिन देखेको नि यो त, भिडियो बनाएको मैले।
लु खै मेरो दिनु त।
अब चाहिँ कस्तो स्टाइल होइन कि हामी मन्दिरतिर जानुपर्छ।
अब उता उता जाउँ। एकछिन दिदी, तपाईँको कसरी तेनेमेनै निस्क्यो।
यो त साह्रै त निस्किन्छ त।
इन्टरलक गरेको छैन।
कति बेसी हुस्सु लागेको लागेको।
आज यो अग्ली फुपूले कहाँ फोटो टाँस्नु? अब केले बितायो?
म पनि आउँदैछु है साइडमा।
अब केले जान्छ फुपू?
कति बेला आउनुभएको?
केले जान्छ? केले जान्छ?
दिइहाल्नु के, मन्दिर चाहिँ ऊ यहाँ माथि रहेछ।
केमा? वेबमा?
फेसबुकमा
ए लुगा बजार आयो, बजार आयो।
स्याहारो गर्दै धान पहिला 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 धान नाचेको तन्नेरीहरू पनि भेट हुन्छ होला होइन आन्टी? यस्तो बेलामा त खासमा त भेट्ने ठाउँै त हो त यो। ठिकै छ नि त, बाहिरदेखि हेरेर फर्किँदा भइहाल्यो नि। भात एक रास खाएर आएर नि मन्दिर आएर हुन्छ। यहाँ चाहिँ हुँदैछ टिका लाउने कार्यक्रम। म छोटो भएको कि मान्छेहरू धेरै भएको? ए यस्तो रहेछ नि त। अलि अगाडि गएर हेर्दा त हुन्छ होला नि त हौ।
मान्छे यसो सहरमा मान्छे नआउने।
नि त नि
गर कति
बेसी फोटो खिच्ने त
भरे उहाँ नि पर बाइकमा जाने त पर रोक्यो अनि उहाँनिर पर पिज्जामै हाल्यो।
कहाँ
कार्यक्रम खिचौँ खिचौँ।
फोटो टिकटक चाहिँ यहीँ बनाउनु पर्छ है साफी।
छिटो
ल है, अब चाहिँ हामी चाहिँ फोटो खिचेर फर्केको, वाक्कै लागिसक्यो।
वाक्कै होइन, अब एउटा एउटा पनि अनि म जान्छु।
फुपूलाई चाहिँ फोटो खिच्न र टिकटक बनाउन पनि नसकिने रहेछ यहाँ। त्यो खेल्ने नि त्यस्तो होला। हामी भर्खर त मेला लाग्न थालेछ, अब भर्खर सुरु भयो कि। मेरो बाबु तल छ कि, अन्त उसको काकासँग छ नि त, त्यही भएर म त्यसलाई खुवाइ पिलाइ गर्नुपर्ने छ हो।
यो मेला बजार त सबै आफन्त भेटघाट गर्नलाई पो रहेछ नि।
अँ, यो त सबै आफन्त भेला भेट गर्ने ठाउँ। यो त फेरि सबैको पाँच चार चार खोल जहीँको पनि मिल्छ नि त, सब ठाउँमा छ नि त यो त।
तपाईँ चाहिँ उहिले धान नाच्न आउनु भएन यहाँ हेर्नु दिदी।
म त कति आएको आएको।
पहिला पहिलाको मान्छे धान नाच्ने ठाउँ यही हो नि त होइन।
धान नाच्ने ठाउँ, भेट हुने ठाउँ यही हो।
खानालाई त नि यति साह्रो हतार हुन्छ। एलेक्सलाई त खान्न दिदी, खानु न एउटा, म एउटा खान्छु, खानु न। एलेक्सले खाएन क्या। छ अनि तपाईँलाई ल तातो छ त नि, अनि अहिले उसिनेको जस्तो छ त। एलेक्सलाई हुन्छ हौ खान्न। अँ यो के अरे भन्छ फेरि, फुङसिङ मेलामा आएपछि अन्डा पनि खान पाइँदो रहेछ। बेबी बाटो रिजर्भ गरेर पो बस्नुपर्छ, छेउछेउदेखि नै हाल्छ नि। खानपिन सकेर अब ल लीला दिदी कस्तो बेसी छ है। बाबा बाबा तिमीलाई पनि बिलुन चाहिन्छ? तिमीलाई पनि बिलुन चाहिन्छ? यतातिर जाउँ है, केटाकेटी त्यस्तै त हुन्छ त। ल अन्डा खाने भनेको चम्ची नै खोजेको क्या उसले। खै म लगाइदिन्छु, आ ठ्याम्मै दिन्छु होला। ल लु खाऊ खाऊ। उफ यस्तो गर्छ के, लु नखा। चम्ची नै बङ्गो छ नि त, म त हातले नै खाएको। तिमी खाने? आमामा यस्तो छ त यहाँ त। बेबी ऊ एलेक्सको काका भर्खरै खाजा खानु बस्नु भएको छ। अब एकछिन केतिर हामी घुर्छौँ होला। भर्खर सुरु हुँदैछ क्या मेला चाहिँ। अब चाहिँ हामी फर्केको।
के भरे है?
साथीहरू हामी चाहिँ आइपुगेको। अन्त यस्तै सिद्राहरू बदामहरू सौदा यस्तै हो नि त। अनि यो ऊहरू, अनि यो पोते पनि लिएँ मैले। यो त 200 भन्दैछ तर अँ ठिकै हो, राम्रो छ। अनि टपहरू पनि लिएको छु मैले, यहाँ कहाँ राखिरहेछु एकछिनमा देखाउँछु ल। ल ल साथीहरू अब खाना सब्जी गर्नुपर्ने हुन्छ। यो पोते मैले 200 लगाएको, तर कस्तो राम्रो छ कि मलाई पैसा अनुसार ठिकै लाग्यो। यो मैले 150 लगाएको, तर यो हुन त ब्रान्ड अनुसार फरक फरक हुन्छ, तर यो एकदम सस्तो हो, घरमा बस्दा लाउन सजिलो हुन्छ। मैले एकचोटि यो बेसमार्कमा कस्तो महँगो महँगो किनेको छु, तर तिनीहरूको त्यो चम्काए त्यो चम्किने अलि बेग्लै खालको कि यो यिनीहरू त नर्मल भइहाल्यो पैसा अनुसारको। सब्जी खाना सब्जी गर्नुपर्ने हुन्छ बेबी, यति गर्नु होला साथीहरू। यति काम गरी छोरा जन्माएको छु मैले। एलेक्स सबै खरानीहरू खेल्दैछ। मैले चाहिँ सरसफाइहरू गरेँ, धन्दाहरू गरेँ, अन्त पानी राख्दैछु। अब चाहिँ दाउरा अलिकति हाल्छु अनि खाना राखिदिन्छु। यो त्यत्तिकै खेलिरहेको पऱ्यो, सरसफाइ गर्नै पर्छ त्यसलाई। हाम्रो लागि चाहिँ यहाँनिर पाएको यस्तो सिद्रा र टमाटर पुरा खानु मन परिरहेको थियो। बेबीको लागि चाहिँ यहाँ पाएको रहेछ, नगर न बेबी। साथीहरू हामीले चाहिँ खानासाना खायौँ, अब सुँगुरलाई चारो लगाइदिनु पर्यो। सो आजको भिडियो चाहिँ म यतिकै इन्ड गर्छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नुहोला। सो आजलाई चाहिँ यति नै, बाई बाई।